आजको 2 महिनाभित्र मलाई हाम्रो मन्त्रालयको तर्फबाट सचिवज्यूले र दूरसञ्चार प्राधिकरणको प्रमुखज्यूले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलहरूमा फ्रि इन्टरनेट एक्सेस उपलब्ध हुनेछ, भइसक्नेछ। यो एउटा चाहिँ निर्णय भएको छ र सँगै हामीले एउटा जोडेका छौँ। यो जोडेको कुरा चाहिँ के छ भनेदेखि काठमाडौँ बाहेक, काठमाडौँ एउटा पाइलटको रूपमा अहिले पनि काम भइरहेछ है, फेरि काठमाडौँमा नभएको चाहिँ होइन, कामहरू भइ नै रहेको छ। तर स्पेसल अब काठमाडौँ उपत्यकामा तपाईँले अहिले मसँग कुरा गरिराख्दा म असोज महिनामा कुरा गरिरहेको छु, असोज कार्तिक मङ्सिर महिनामा काठमाडौँ उपत्यकाको जुनसुकै सार्वजनिक स्थलमा जानुभयो भने पनि तपाईँले फ्रि इन्टरनेट एक्सेस पाउनुहुन्छ। म पहिलोचोटि यो मन्त्रीले आज बोल्दैछु, मैले मेरो ब्युरोक्रेसी सचिवज्यू र दूरसञ्चार प्राधिकरणको चाहिँ नि प्रमुखज्यूको सहमतिमा यो बोलिरहेको छु है। कार्यान्वयन भएन भने यहाँहरूले फेरि नकारात्मक होइन सकारात्मक खबरदारी गर्नुहोला। हाम्रो उद्देश्य कार्यान्वयन होस् भन्ने छ र हुन्छ, यति कुरा मैले भने। दोस्रो कुरा चाहिँ सँगै यसैसँग जोडेर आजको निर्णयमै जोडिएको कुरा के छ भने काठमाडौँ उपत्यका बाहेक 7वटा प्रदेशका राजधानीहरू जुन छन्, 7वटा प्रदेशका राजधानी र अन्य केही महत्त्वपूर्ण सहर, जस्तो जनकपुर राजधानी छ भने वीरगञ्ज, अथवा अब दाङ बुटवलतिरको छ भने उता नेपालगञ्ज, यस्ता ठाउँहरूमा पनि महत्त्वपूर्ण 10वटा सहरमा 5 महिनाभित्र ती 10वटा सहरका सार्वजनिक स्थलहरूमा, सबै सार्वजनिक स्थलहरूमा महत्त्वपूर्ण, सबै भनेको महत्त्वपूर्ण जहाँ पब्लिक जमघट हुन्छ त्यो ठाउँहरूमा फ्रि इन्टरनेट एक्सेस हुनेछ। यही होइन सचिवज्यू? यही नै हो। दूरसञ्चारको हाम्रो सरलाई पनि सोधेँ, यही होइन त? हुनेछ। कति महिना? 5 महिनाभित्र। भनेपछि अब हामीले गाउँ गाउँमा गर्ने नगर्ने यो कुराहरू अलि पनि आउँदै जालान्, तर कम्तीमा अहिले यो 5 महिनाभित्र कुरा सरल छ। हाम्रो देशभरका प्रमुख सहरहरू, महत्त्वपूर्ण सहरहरूमा सार्वजनिक स्थलमा फ्रि इन्टरनेट एक्सेस हुनेछ। यो कुराहरू यहाँहरूलाई मैले निवेदन गरेँ। मेरो जिन्दगीको 25 वर्ष मैले सधैँ प्रश्न सोधेर बिताएँ। आज म जवाफ दिने ठाउँमा छु। यो जवाफ दिने ठाउँमा रहिराख्दाखेरि 25 वर्षदेखि यहाँहरूले हेरिरहनु भएको मेरो कर्म, मेरो काम, जे जे हेरिरहनु भएको छ, जे जे देखिराख्नु भएको छ, सत्य त्यही नै हो। त्योभन्दा नयाँ सत्य पनि छैन, त्योभन्दा लुकेको सत्य पनि छैन। त्यसैले तपाईँले जगदीश खरेललाई हेरिराख्दा यो अनुहारभित्र तपाईँले धेरै आफ्ना अनुहारहरू पाउनुहुन्छ, तपाईँका सङ्घर्ष पाउनुहुन्छ, तपाईँका सपना पाउनुहुन्छ, तपाईँका सफलता पाउनुहुन्छ, तपाईँको सन्तुष्टि पाउनुहुन्छ।